बाजुराको जिल्ला अस्पताल यतिखेर खानेपानीको कारण लाग्ने रोगका बिरामीहरूले भरिएको छ। जिल्ला अस्पताल बाजुराले हरेक दिन आउने बिरामीहरूमध्ये 45% बिरामी खानेपानीका कारण लाग्ने रोगका बिरामीहरू रहेको जनाएको छ। आउँ, झाडापखाला लगायतका बिरामीहरूको चाप बढ्दो रहेको छ। बिरामीको चाप बढ्नाले अस्पतालले बिरामीहरूलाई समयमै उपचार गर्न गाह्रो भएको छ। जिल्ला सदरमुकामको अस्तव्यस्त खानेपानीका कारण बजार क्षेत्रका बिरामीहरूमा झाडापखाला लगायतका बिरामी बढेको हुन सक्ने जिल्ला अस्पताल बाजुराले जनाएको छ। जिल्ला अस्पतालमा उपचार गर्न आउने बिरामी मध्ये 45% बिरामीमा झाडापखाला, आउँ, टाइफाइडको संक्रमण देखिने गरेको अस्पतालका सूचना अधिकारी कुलबहादुर रावलले जानकारी दिनुभयो।
100-150 कहिले आइतबारको दिन सबभन्दा बढी हुन्छ नि होइन बिरामी। 800को 100-150को हाराहारीमा हुन्छ। समस्या पखालाको पेट दुख्ने, घाँटीको समस्या भएका बिरामी यस्तै बढी आउँछ। पानी
पखालाका एक दिनमा कति जति बिरामीहरू आउँछन्?
पखालाका अघिल्लो महिना अलि बढी थिए, यो महिना अलिकति कम छन् होइन।
अस्पतालमा बढीजसो महिला, बालबालिका र वृद्धवृद्धाहरू आउने गरेका छन्। बिरामीहरू अस्पताल खोल्नुभन्दा अगाडि नै लाइन लागेर बसेका हुन्छन्। जिल्ला अस्पताल बाजुरामा सामान्य चेक जाँचदेखि video x-ray, lab test, MDGP डाक्टरहरूबाट हुने अपरेसन लगायतका थुप्रै सेवाहरू प्रदान गरिने भएकाले सामान्य अवस्थामा पनि बिरामीहरूको भिड लाग्ने गर्छ। तर पछिल्लो 2 महिना यता झाडापखाला, आउँ, टाइफाइडका बिरामीहरूको संख्यामा वृद्धि भएको जिल्ला अस्पताल बाजुराका निमित्त प्रमुख डाक्टर रोहित गिरीले बताउनुभयो।
भएछ साउन भदौ। आजभोलि चाहिँ विशेष गरी यो दूषित पानी यो सरल रोगहरू जुन छ नि, झाडा पखाला, आउँ, त्यसपछि रुगाखोकी र बुढेसकालमा चाहिँ दम बाजेर आउने, अनि त्यस्तै जुन यो पानीले खाएकोहरू चाहिँ घाउहरू अनि सामान्य काटिएको घाउ चाहिँ बिग्रेर आउने त्यस्ता बिरामीहरूको चाहिँ सङ्ख्या बढ्दो क्रममा छ।
जिल्ला अस्पतालमा पर्याप्त मात्रामा जनशक्तिको अभावका कारण अस्पतालमा आउने बिरामीहरूका लागि सहज रूपले उपचार गर्न नसकेको जिल्ला अस्पताल बाजुराले बताएको छ। अस्पतालको तथ्याङ्क अनुसार दैनिक 127 देखि 150 जना भन्दा बढी बिरामी आउने गरेका छन्। चिकित्सकहरूका अनुसार दूषित खानेपानीको प्रयोगले यस्ता रोगहरूको संक्रमणमा वृद्धि हुने भएकाले शुद्ध खानेपानीको प्रयोगसँगै सरसफाइमा ध्यान दिन जरुरी छ। बाजुराबाट मदन विकको रिपोर्ट।